दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानल नेपाल खबर टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ।
दर्शकबिन, नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आवश्यकता अनुसार संविधानको संशोधन हुन सक्ने बताएका छन्। नेकपा एमालेका अध्यक्ष समेत रहेका केपी शर्मा ओलीले संविधानको अनुसारको राज्य भन्दा पनि राज्यको संविधान कस्तो छ भन्ने प्रमुख कुरा भएको बताएका हुन्। राष्ट्रिय मानव अधिकार तथा सामाजिक न्याय मञ्च नेपालको 24औं स्थापना दिवसका अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा केपी शर्मा ओलीले जनता र राष्ट्रको हित गर्नका लागि संविधान आवश्यक रहेको भन्दै राज्यको संविधान कस्तो छ भन्ने प्रमुख कुरा भएको बताएका छन्। ओलीले देशको स्वाधीनता, स्वतन्त्र र भौगोलिक अखण्डता, राष्ट्रिय स्वार्थलाई माथि उठाउने र सुशासन केन्द्रित संविधान जनताले चाहेको धारणा समेत स्पष्ट पारेका छन्। उनले विभिन्न आन्दोलनबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्नका लागि अहिलेको संविधान आए तापनि यसमा अपूर्णदेखि आवश्यकता अनुसार संशोधन गर्न सकिने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी पत्नी स्वर्गीय सीता दाहालको तस्बिरमा अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूले श्रद्धाञ्जली अर्पण गरेका छन्। शुक्रबार मात्रै नेपाल आएका विदेश मन्त्री डोनाल्ड लूले प्रधानमन्त्री दाहालसँग भेटवार्ताका लागि प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार पुगेका थिए। उनको प्रधानमन्त्रीसँग भेटवार्ता गर्नु अगाडि स्वर्गीय दाहालको तस्बिरमा श्रद्धाञ्जली अर्पण गरेको बताइएको छ। दर्शकबिन, यसैबीच डोनाल्ड लूले देउबा र केपी शर्मा ओली तथा परराष्ट्र मन्त्री एनपी साउदसँग पनि भेटवार्ता गरेका छन्। दर्शक महानुभावहरू, परराष्ट्र मन्त्री एनपी साउद र संयुक्त राज्य अमेरिकाको दक्षिण तथा मध्यम एसिया मामिला हेर्ने सहायक विदेश मन्त्री डोनाल्ड लू बीच भेटवार्ता भएको छ। मन्त्रालयमा हिजो भएको भेटवार्तामा उनीहरूबीच अमेरिकी अनुदान सहायता परियोजना एमसीसी कार्यान्वयनबारे छलफल भएको मन्त्रालयले जानकारी दिएको छ। सो अवसरमा सन् 2026मा नेपाल अल्पविकसित मुलुकको सूचीबाट स्तर उन्नति हुने र सो पश्चात पनि अमेरिकाबाट नेपाललाई प्राप्त हुने सहयोगलाई निरन्तरता दिने विषयमा उनीहरूबीच छलफल भएको बताइएको छ। साथै द्विपक्षीय हितका विविध विषयमा विचार विमर्श भएको मन्त्रालयले जानकारी दिएको छ। सो अवसरमा परराष्ट्र मन्त्री साउदले अमेरिकाबाट प्राप्त नियमित सहयोग र कोभिड-19को सङ्कटमा प्राप्त भएको विशेष सहयोगका लागि अमेरिकाप्रति कृतज्ञता व्यक्त समेत गरेको बताइएको छ। सहायक विदेश मन्त्री डोनाल्ड लूले विकासका आकांक्षा पूरा गर्ने सन्दर्भमा पुरानो विकास समझदारी साझेदारी नाताले नेपाललाई अमेरिकाको सहयोग निरन्तर रहने प्रतिबद्धता व्यक्त समेत गरेका छन्। उनले अमेरिकामा ठूलो सङ्ख्यामा रहेका नेपाली समुदायले अमेरिकी अर्थतन्त्रमा पुर्याएको योगदान र उनीहरूले हासिल गरेको प्रगतिको प्रशंसा समेत गरेका छन्। अवसरमा उनीहरूबीच दुई देश बीचको लामो मित्रवत सम्बन्धको परिप्रेक्ष्यमा उच्चस्तरीय भ्रमणको आदान प्रदानको महत्त्वपूर्ण बारे चर्चा समेत भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग पनि उनले भेटवार्ता गरेका छन्। दक्षिण एसिया तथा मध्यम एसिया हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली बीच पनि भेटवार्ता भएको हो। शुक्रबार अपराह्न अध्यक्ष ओली र अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू बीच च्यासलमा शिष्टाचार भेटवार्ता भएको हो। डोनाल्ड लू एमसीसी कार्यान्वयन सहितका मुद्दा लिएर एक दिने नेपाल भ्रमणमा हिजो बिहानै काठमाडौँ उत्रेका हुन्। यसअघि उनले नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र परराष्ट्र मन्त्री एनपी साउदसँग भेटवार्ता गरिसकेका हुन् भने ओलीसँगको भेटवार्तामा अमेरिकी राजदूत डिन आर थमस पनि सहभागी भएको बताइएको छ। उक्त भेटमा एमाले उपमहासचिव विष्णु रिमाल, एमाले विदेश विभाग प्रमुख राजन भट्टराई र सदस्य अञ्जना शाक्य पनि सहभागी भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता नेकपा एमाले नेताहरू सवार गाडी सप्तरीमा दुर्घटना हुँदा 5 जना गम्भीर घाइते भएका छन्। घाइते हुनेहरूमा सप्तरी जिल्ला कमिटी सदस्य किरण पन्त, हरिहर बस्नेत, भुवन केसी, सुनिता कटुवाल र बच्चुलाल चौधरी रहेको जिल्ला प्रहरी कार्यालय सप्तरीले जानकारी दिएको छ। उनीहरू नेकपा एमाले जिल्ला कमिटी सप्तरीको बैठकका लागि राजविराज जाने क्रममा छप्कीमा दुर्घटना परेका नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले जानकारी दिएका छन्। उनीहरू 5 जनाको राजविराज अस्पतालमा उपचार भइरहेको छ। उनीहरूको अवस्था सामान्य रहे तापनि उनीहरू गम्भीर घाइते भएको बताइएको छ। नेकपा एमाले जिल्ला कमिटी सप्तरीको बैठकका लागि राजविराज जाने क्रममा छपकीमा गाडी दुर्घटना हुँदा जिल्ला कमिटी सदस्य कमरेडहरू किरण पन्त लगायतका पाँचजना गम्भीर घाइते हुनुभएको छ। योगेश कुमार भट्टराईले फेसबुक मार्फत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता प्रधानमन्त्री प्रचण्डले अब गौर हत्याकाण्डको फाइल खोल्छु भन्नुभएको छ। पीडितले न्याय पाउने प्रभु शाहले ठोकुवा गरेका छन्। आम जनता पार्टीका अध्यक्ष तथा पूर्व मन्त्री एवं प्रतिनिधि सभा सदस्य प्रभु शाहले गौर हत्याकाण्डको फाइल खोल्नुपर्ने र दोषीलाई कारबाही गर्नुपर्ने माग राखेका छन्। उनले लामो समयदेखि गौर हत्याकाण्ड हराइरहेको स्थिति रहेको उल्लेख गर्दै अब यो फाइल खोल्नुपर्ने बेला आएको स्मरण गराएका छन्। हिजो शुक्रबार एक कार्यक्रममा कुराकानी गर्दै सांसद शाहले भने, प्रचण्डजी अब प्रधानमन्त्री हुनुभयो, यो तेस्रो पटक तब दुनियाँले ठूलो आशा गरेको छ। अब गौर हत्याकाण्डको फाइल खुल्छ भनेर अझै पनि हामी आशावादी छौँ कि उहाँमाथि, किनकि उहाँले हामीलाई बोलाएर गौर हत्याकाण्डको फाइल खोल्छु भन्नुभएको छ। सांसद शाहले गौर हत्याकाण्डमा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवको संलग्नता रहेको बताएका छन्। पत्रकार धमलाले उपेन्द्र यादव त अहिले सत्ता गठबन्धनको ठूलो नेता हो नि भन्ने कसरी यो काण्डको फाइल खुल्छ भन्ने प्रश्नमा राखेको जिज्ञासामा सांसद शाहले भने, प्रचण्डजीलाई त हामीले भेटेरै भन्यौँ, पीडितहरूले पनि भेटेरै भने, प्रचण्डजीले भन्नुभएको छ कि यो गौर हत्याकाण्डको फाइल खुल्छ भनेर तपाईँहरूले न्याय पाउनुहुन्छ भनेर हामी आशावादी छौँ, तर ढिला सुस्ती भइरहेको छ। जुन स्पिरिट र स्पिडमा जानुपर्ने थियो त्यो नभएको उनले बताएका छन्। प्रधानमन्त्री प्रचण्डले अब गौर हत्याकाण्डको फाइल खोल्छु भन्नुभएको छ। पीडितले न्याय पाउने प्रभु शाहले ठोकुवा गरेका छन्। दर्शकबिन, यसैबीच यता ललिता निवास जग्गा प्रकरणमा सञ्चार सचिवको निवेदनमा पनि अन्य पक्राउ परेकाहरूसँगै सुनवाई हुने भएको छ। ललिता निवास जग्गा प्रकरण अन्तर्गत पक्राउ परेका सञ्चार तथा सूचना मन्त्रालयका सचिव कृष्ण बहादुर राउतको निवेदनमाथि पनि अन्य पक्राउ परेकाहरूको सुनवाई सँगै हुने बताइएको छ। शुक्रबार सर्वोच्च अदालतका न्यायाधीश द्वय सुषमालता माथेमा र डाक्टर कुमार चुडेलको संयुक्त इजलासले सचिव राउतले पेश गरेको बन्दी प्रत्यक्षीकरणको निवेदनमाथि पनि अन्य पक्राउ परेकाहरूको निवेदनसँगै राखेर ल्याउन आदेश दिएको छ। बिहिबार 24 घण्टाभित्र सचिव राउतलाई अदालतमा हाजिर गराउन सर्वोच्च अदालतले आदेश दिएको थियो। यो सँगै सो प्रकरणमा पक्राउ परेकाहरूको बन्दी प्रत्यक्षीकरणको निवेदनमा एकैसाथ सुनवाई हुने भएको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता भ्रष्टाचार प्रकरणमा देउबा निकट खाँडदेखि गुरुङसम्म निलम्बन गर्न दबाव परेको छ, तर परम्परा देखाएर टार्ने दाउमा शेरबहादुर देउबाले भ्रष्टाचारीहरूलाई बचाइरहेका छन्। नेपाली काङ्ग्रेसको विधानमा केन्द्रीय समितिको बैठक प्रत्येक दुई दुई महिनामा बस्नुपर्ने व्यवस्था भए तापनि एक वर्षपछि मङ्गलबार बस्दैछ, तर बैठकको एजेन्डा अझै पनि निश्चित छैन। पार्टीभित्रको आन्तरिक विवादको कारणले सभापति शेरबहादुर देउबाले बैठक टार्दै आएका थिए। देउबाबाट पार्टी अगाडि बढ्न नसक्ने निष्कर्षसहित महामन्त्री गगन थापाले नेतृत्व परिवर्तनको एजेन्डा अगाडि सारिसकेका छन्। देउबाको कारणले नीति महाधिवेशन हुन नसकेको निष्कर्षसहित महामन्त्री गगन थापाले विशेष महाधिवेशनको माग गर्न थालेका छन्। देउबाबाट पार्टी नचल्ने भन्दै नेतृत्व रूपान्तरण गर्नुपर्ने उनको बुझाइरहेको छ। उनले संसदीय दलको नेताबाट समेत हटाउने गरी गृहकार्य गरिरहेका।